एउटा जरिवाना हामीले 10 गर्ने कि 15 गर्ने? 5 प्रस्ताव छ, त्यो 5 सदर। अब ब्याज चाहिँ हामीले राखेकै छैनौँ। अब ब्याजलाई चाहिँ 5, 10, 15 मध्ये के गर्ने भन्ने प्रश्न हो। कानुन बमोजिम भन्नु सबभन्दा त्यो गर्दा हामीले कानुनलाई टेक्यो, कानुन बमोजिम भन्नु, त्यो हाम्रो यथावत कानुनमा भएको कुरा त्यसलाई कानुन बमोजिम भनेर राख्नु होला। कानुनमा आजसम्म 10 छ। अब अर्को सजायमा चाहिँ मैले के भन्न खोजेँ भने 10 लाख 15 लाख रुपियाँसम्म, 15 लाखसम्म बिगो भए एक महिना कैद, 15 लाखदेखि 10 लाख 50 लाखसम्म भनौँ न, 50 लाखसम्म भए एक महिनादेखि 3 महिनासम्म कैद र 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म भए 3 महिनादेखि 1 वर्षसम्म कैद र करोडभन्दा माथि भए 2 वर्षसम्म कैद भन्ने चाहिँ यो चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो यो भित्र चाहिँ के छ भने बिचमा मिलापत्र गरेर हामीले त हाम्रो उद्देश्य चाहिँ मैले फेरि पनि दोहोऱ्याएर भने पैसा उठाउने चाहिँ विषयमा चाहिँ जोरदार चाहिँ हामीले चाहिँ गर्नुपर्छ, सजायतिर होइन। हाम्रो त मान्यता त कसैको पनि पैसा नडुबोस् भन्नेतिर हो नि त। अनि चेकको चाहिँ अनादर हुँदै गयो भने त यो चेकै भरे कसैले कसैलाई विश्वास नगर्ने अवस्था आउँछ। चेकको विश्वसनीयता कायम गर्नका लागि हामीले चाहिँ कानुन बनाउनु पर्ने भएको हुनाले अरू चाहिँ अरू दफामा धेरै कुरा अझै पनि खुलेर आउने भएको हुनाले अहिले यसलाई चाहिँ नि हामी पास गरौँ यो 7 कको 1 मा भन्ने मेरो चाहिँ नि मत छ।
प्रतिशत 20% कानुन पछि त हुन्न होला नि, एउटा स्ट्यान्डर्ड हुन्छ होला नि हाम्रो कानुनहरूको ब्याजमा चाहिँ ब्याज असुलीको, जरिवाना असुलीको यी चिजको एउटा चाहिँ स्ट्यान्डर्ड मानक होला नि, राष्ट्रिय मानक होला, त्यसमा उभिएर चाहिँ मिलाउनु पर्छ भन्ने लाग्छ। यो कुरोलाई ध्यान दिन सकियो भने राम्रो हुन्छ। र हामीले बेसिक कुरा यो ऐन, यो विधेयक पारित गरिरहँदा चाहिँ चेक अनादर नहुने परिस्थिति सिर्जना गर्नका निम्ति सबै कुरा त्यहाँ केन्द्रित गर्नुपर्छ। चेक नै साटिन्न भने के साटिन्छ त? सबभन्दा चाहिँ विश्वासको सङ्कट त्यहाँबाट पैदा हुन्छ नि। यो पाटो चाहिँ अनि चेक अनादर हुने गरी लिने र अनि मुद्दा मामिलामा जाने प्रवृत्ति पनि छ। जारी गर्न नमान्दा नमान्दै पनि चेक जारी गराउने अनि 50% बिगोको सजाय के अरे जरिवानाको हामीले सजायको व्यवस्था गऱ्यौँ भने त सबैले जबरजस्ती चेक जारी गर्न लाउने अनि मुद्दामै जाने अझ सङ्ख्या बढ्छ। यो पाटोमा पनि ध्यान दिएर हामीले चेक जारी हुने परिस्थिति सिर्जना गर्ने गरी यो विधेयकलाई अन्तिम रूप दिउँ। यो संशोधनहरूलाई त्यसरी हेरौँ, सजायहरूलाई त्यसरी हेरौँ, जरिवानालाई, ब्याजलाई, बिगो भराउने कुरालाई, यो सबैलाई हेरौँ।
सजाय।